टल्कु बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। टल्कु सहकारीमा कारोबार आर्थिक समृद्धिको आधार भन्ने मूल नाराका साथ वडा नम्बर 9 स्थित देवी माध्यमिक विद्यालयको प्राङ्गणमा वार्षिक साधारण सभा सञ्चालन गरिएको हो। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यतामा सञ्चालन गरिएको उक्त सभा कार्यक्रममा नगर प्रमुखबाट पानसमा दीप प्रज्वलन गरी बचत तथा ऋण सहकारी संस्थाका जन्मदाता फ्रेडरिच विल्हेम जो जर्मनका थिए, त्यस्तै गरी नेपालका सहकारी जन्मदाता बखान सिंह गुरुङ र टल्कु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष मिन बहादुर बलामीको तस्बिरमा माल्यार्पण गरी सभाको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य संस्थाका उपाध्यक्ष राजन पाण्डेले गर्नुभएको थियो र संस्थाका अध्यक्ष पूर्णबहादुर बलामीबाट संस्थाको बारेमा आफ्ना भनाइहरू व्यक्त गर्नुभएको थियो।
सम्पूर्णलाई स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
विक्रम सम्वत 2059 सालमा स्थापना हुने बेलादेखि नै यस संस्थाको परिकल्पना समुदायमा लाई लक्षित गरी दिगो र सशक्त वित्तीय संस्था निर्माण गर्ने थियो। यसै परिकल्पनालाई अङ्गीकार गर्दै यस साकोसले आफ्ना सेयर सदस्य र समुदायको आर्थिक र सामाजिक क्षेत्रको विकासमा योगदान पुर्याउने योजना तय गरी आफ्नो कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिरहेको कुरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु।
आर्थिक वर्ष 2081-82 को आन्तरिक लेखा परीक्षण प्रतिवेदन संस्थाका लेखा सुपरिवेक्षण समिति संयोजक जीवन तामाङले गर्नुभएको थियो।
10मा 8 दिएको छ। यसरी चाहिँ कुल अङ्क 100मा चाहिँ यस टल्कु साकोसको लेखा सुपरिवेक्षण समितिको तर्फबाट 88 अङ्क चाहिँ प्रदान गरिएको छ, जुन चाहिँ एकदमै सन्तोषजनक राम्रो मानिन्छ।
कार्यक्रममा 68 वर्ष पुगेका ज्येष्ठ नागरिक सदस्य आमा बुवाहरूलाई नगर प्रमुख र वडा नम्बर 9 का वडा अध्यक्षबाट दोसल्ला उडाई सम्मान पत्रले सम्मान गरिएको थियो।
तामाङ सदस्य नम्बर 1463 खाइवान कार्यक्रम बहादुर रायमाझी।
सम्मानित हुनेमा 9 जना ज्येष्ठ नागरिक आमा बुवाहरू हुनुहुन्थ्यो र सर्वप्रथम ज्येष्ठ नागरिक सम्मान पाउनेमा नगरका प्रमुख मोहन बस्नेतलाई नै दोसल्ला उडाई सम्मान पत्रले सम्मान गरिएको थियो।
यस संस्थाको सदस्यता नम्बर 17 का ज्येष्ठ नागरिक सदस्य श्री।
त्यस्तै आर्थिक वर्ष 2081-82 को आर्थिक प्रतिवेदन तथा आर्थिक वर्ष 2082-83 को वार्षिक कार्यक्रम तथा योजना संस्थाका कोषाध्यक्ष सोमबहादुर बलामीबाट प्रस्तुत गर्नुभएको थियो। उहाँले यस वर्ष आर्थिक कारोबारको संक्षिप्त जानकारी सम्पूर्ण सेयर सदस्यहरूमाझ प्रस्तुत गर्नुभएको थियो।
5-5 रुपियाँ र अदुवा वितरण गरेको यस संस्थाले हाल 32 करोड 52 लाख बराबरको कारोबार सञ्चालन गर्न सक्षम भएको पनि छ। पुँजी तथा दायित्व अन्तर्गत सेयर पुँजी 2 करोड 1 लाख 40 हजार 700 रुपियाँ, कोष हिसाब 2 करोड 77 लाख 22 हजार 460 रुपियाँ, बचत हिसाब 32 करोड 93 लाख 60 हजार 649 रुपियाँ, चालु दायित्व 18 लाख 92 हजार 786 रुपियाँ, स्थगत कर दायित्व 10 लाख 38 हजार 333 रुपियाँ, आयकर दायित्व 3 लाख 13 हजार 408 रुपियाँ गरेर 38 करोड 4 लाख 68 हजार 336 रुपियाँ रहेको।
आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति प्रतिवेदन, संस्थाको 4 वर्षे रणनीति, संस्थाको नीति, कार्यक्रम तथा बजेट प्रस्तुतिकरण संस्थाका सचिव कृष्ण कुमार तामाङले गर्नुभएको थियो।
यो संस्थाको जुन किसिमको मार्गनिर्देशन छ, सहकारीको मार्गनिर्देशन छ, हामी त्यही अनुरूप चाहिँ संस्थालाई चाहिँ अगाडि बढाइराखेको कुरा यहाँ अवगत गराउन चाहन्छौँ। सहकारीको सिद्धान्त अनुसार यो सहकारी संस्था हाम्रो टल्कु साकोस अगाडि बढिराखेको छ भन्ने कुरा यहाँहरूको उपस्थिति, यहाँहरूले विगतको दिनहरूमा चाहिँ संस्थाप्रति गरेको व्यवहार, प्रतिक्रिया र सुझावहरूबाटै हामी स्पष्ट हुन्छौँ र टल्कु साकोस त्यही आधारमा त्यही अनुरूप चाहिँ अगाडि बढिराखेको कुरा यहाँ जानकारी गराउन पाउँदा हामी धेरै खुसी लागेको छ। हामीले आर्थिक वर्ष 81-82 को प्रगतिको समीक्षा गर्दै हामी यो वर्ष जुन 82-83 को लागि चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरूलाई चाहिँ यहाँ राख्न गइराखेको छु। र
शुभकामना मन्तव्य दिने क्रममा क्रियाशील साना किसान सहकारी संस्थाका उपाध्यक्ष जीवन कुमार थापा, दक्षिणकाली नगरपालिका वडा नम्बर 9 का वडा सदस्य विक्रम तामाङ र वडा अध्यक्ष अमरिका बलामीले गत वर्ष टल्कु सहकारी संस्था लिमिटेडको कारोबार हेर्दा संस्था 10 नम्बरभित्र पर्न सफल भएको बताउँदै यस वर्ष 5 नम्बरभित्र पर्न सफल हुन शुभकामना व्यक्त समेत गरेका थिए। सदस्यहरू बिरामी पर्दा आर्थिक सहयोग, दुःखमा परिवारलाई राहत प्रधान विभिन्न विद्यालय, विद्यार्थीहरू, क्लबहरूलाई आर्थिक सहयोग गर्ने साथै खेलकुद विकासका लागि पनि साथ दिँदै आएको बताएका थिए।
हाम्रो दक्षिणकाली नगरपालिकाका अरू सहकारीहरूले पनि यस संस्थाको धेरै अनुकरणीय कामहरू सिकिरहनु भएको छ, साथै गरिरहनु भएको छ र गत वर्ष यो संस्था टप 10मा पर्न सफल भएको थियो भने यस वर्ष टप 5मा रनिङ हुँदैछ भन्ने सुनेको छु र यस संस्थालाई धेरै धेरै शुभकामना छ।
यही नै यस संस्थाको सफल व्यवस्थापन र अनुशासित वित्तीय अवस्थाको सबैभन्दा ठूलो प्रमाण हो। यति मात्र होइन, यो टल्कु बचत तथा ऋण सहकारी संस्थाले केवल बचत र ऋणको कारोबार गर्ने संस्थामा सीमित छैन। यो त सामाजिक उत्तरदायित्व निभाउने एक जीवन्त उदाहरण बनेको छ। सदस्यहरू बिरामी पर्दा आर्थिक सहयोग, कुनै सदस्यको मृत्यु हुँदा परिवारमा राहत प्रदान गरेर दुःखलाई साथ दिने कार्य सराहनीय छ। विभिन्न विद्यालयहरूलाई आर्थिक सहयोग गर्ने, विद्यार्थीहरूलाई सामग्रिक सहयोग गर्ने, क्लबहरूलाई सहयोग गर्ने गरेर युवा तथा खेलकुदको विकास पुर्याएको योगदान साँच्चै प्रशंसनीय छ।
काम गर्दै आएका थियौँ। तर आर्थिक रूपमा चाहिँ जुन किसिमको एउटा चाहिँ सङ्कल्प, सहयोग र चाहिँ सबै सेवाको रूपमा टल्कु बचत तथा ऋण सहकारी संस्था लगायत सम्पूर्णले यो आर्थिकमा एउटा कायापलट गर्ने काम गर्नुभयो। म वडाकै तर्फबाट टल्कु बचत तथा ऋण सहकारी संस्था र संस्थाको सम्पूर्ण समितिलाई हार्दिक धन्यवाद दिँदै यस संस्थाले आफ्नो कारोबार मात्रै नभइकन विभिन्न सेवा र सहयोगको भावले पनि वडा कार्यालयसँग समन्वय गरेर चाहिँ काम गरिरहेको अनुभूति हामीसँग छँदैछ। आगामी दिनमा पनि त्यो किसिमको सद्भाव, समन्वय र सबैको आत्मा, सबैको चाहिँ मन मस्तिष्कमा बसेर भाइचारा र सद्भावको रूपमा काम गरेर दक्षिणकाली नगरपालिकाको सम्पूर्ण सहकारी मध्येबाट पनि अग्रणीय सहकारीको रूपमा काम गर्न सकोस्। दक्षिणकाली नगरपालिका वडा नम्बर 9 को तर्फबाट पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु।
पुरस्कार तथा सदस्य सम्मान कार्यक्रम अन्तर्गत उत्कृष्ट सेयर लगानीकर्ता समूह, उत्कृष्ट बचतकर्ताहरू, उत्कृष्ट आवधिक बचतकर्ता, उत्कृष्ट बाल बचतकर्ता, दैनिक बचतकर्ता, उत्कृष्ट मासिक बचतकर्ता, सहकारी एप मार्फत अनलाइन कारोबार गर्ने सदस्यहरू, उत्कृष्ट समूह, एससी 2081मा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरू, अङ्गदान गर्ने व्यक्तिहरू, संस्थागत विकासमा सहयोग पुर्याउने व्यक्तिहरू र आर्थिक वर्ष 2081-82 का असल तथा उत्कृष्ट पुँजी परिचालनकर्ताहरूलाई सम्मान तथा पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि र वडा अध्यक्ष लगायत अन्य अतिथिहरूबाट गरिएको थियो। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले आर्थिक सङ्कटको अवस्थामा पनि यस संस्थाले आफ्नो शेयरधनी सदस्यहरूलाई सन्तुष्ट पारेर संस्थाले गरेका सकारात्मक र नौला कामहरूप्रति सम्मान गर्दै अत्यन्तै राम्रो ढङ्गले संस्था अघि बढिरहेको बताउनुभयो। उहाँलाई संस्थाले ज्येष्ठ नागरिकको सम्मान सुरुमा नै गरेकोले संस्थाका सबै पदाधिकारीहरूप्रति आभार प्रकट गर्नुभएको थियो।
र साँच्चै नै भन्नुपर्दाखेरि यो सहकारी संस्थाले एकपछि अर्को जनताको विश्वास जुटाउनको लागि सफल भएको छ र गत वर्षभन्दा यो वर्ष धेरै र यो वर्षभन्दा आगामी वर्षको लागि रणनीति उहाँहरूले जुन बनाएर निर्माण गरेर जुन काम गर्नुभएको छ, म सञ्चालक समितिको सबै पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सक्रियताले, तपाईँहरूको मेहनतले, तपाईँहरूको बुद्धिमत्त तरिकाले जो आर्थिक परिचालन गर्नुभएको छ, यो कामले साँच्चै नै दक्षिणकाली नगरपालिकाभरि मात्र नभइकन काठमाडौँ जिल्लामा नै यो सहकारी संस्थाको सकारात्मक चर्चाहरू चल्न थालेको छ। यो नै हाम्रो एउटा सम्पत्ति हो र यो नै हाम्रो एउटा चाहिँ विश्वासको धरोहर हो। त्यसैले यो सहकारी संस्थाले गरेको राम्रो कामको लागि हामी सबै एकजुट भएर अझ बढी यो सहकारीलाई सफल बनाउनुको लागि काम गर्नुपर्ने कुरा हामी सबैलाई थाहै छ। एकाएक यहाँ मैले चाहिँ सम्मान ग्रहण गरिरहँदाखेरि म ज्येष्ठ नागरिक भएको छु, म ज्येष्ठ नागरिक भइसकेको छु र त्यसैले आज मलाई यो सहकारी संस्थाले उमेर गनी गनिकन हिजो 49 सालमा गाविस अध्यक्ष हुँदाखेरि म युवा अवस्थामा थिएँ। एकपटक होइन, म दुईपटक गाविस अध्यक्ष भएँ, त्यहाँ उमेरको कुरै भएको थिएन र त्यसपछि नगर प्रमुख भएँ, पहिलो पटक कुरै भएको थिएन। यो दोस्रो पटकको नगर प्रमुख भइरहँदाखेरि यही संस्थाले अब तपाईँ ज्येष्ठ नागरिक भइसक्नुभयो भन्ने एउटा प्रमाणपत्र र सम्मान पनि गर्नुभएकोमा म यस संस्थाका सबै पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
संस्थाले वर्षेनी चिट्ठा कार्यक्रमको पनि आयोजना गर्दै आएको छ। सेयर सदस्य महानुभावहरूका लागि मनोरञ्जन एवं संलग्न रहनका लागि उक्त चिट्ठा कार्यक्रम वर्षेनी गर्दै आइरहेको छ। चिट्ठा कार्यक्रम अन्तर्गत 7वटा चिट्ठा खोलिएको थियो। भाग्यशाली विजेता सेयर सदस्यहरूले पुरस्कार स्वरूप 2000 रुपैयाँ प्राप्त गरेका थिए।
तालीको चाहिँ अभाव भएको छ, कृपया हामीलाई तालीले बजाएर उहाँहरूलाई सम्मान कार्यक्रम।
कार्यक्रमको अन्त्यमा टल्कु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा कार्यक्रमका सभापति पूर्णबहादुर बलामीले सम्पूर्ण अतिथि लगायत सेयर सदस्यहरूलाई धन्यवाद दिँदै सभा सम्पन्न गर्नुभएको थियो। संस्थाको विभिन्न प्रस्तावहरूलाई सेयर सदस्यहरूमाझ प्रस्तुत गर्दै निर्णयका लागि ताली बजाई पारित एवं पुष्टिकरण गर्नुभएको थियो।
भएको छ भने प्रस्तावलाई चाहिँ निर्णय गरी ताली बजाएर चाहिँ निर्णय गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। पहिलो प्रस्ताव छ संस्थाको आर्थिक वर्ष 81-82 को वार्षिक कार्य प्रगति प्रतिवेदनको सम्बन्धमा छ, जुन सचिव हाम्रो संस्थाको सचिवले वाचन गर्नुभएको थियो। यदि यो प्रस्ताव तपाईहरुलाई ठिक लाग्छ भने तपाईहरुले ताली बजाएर चाहिँ निर्णय गरिदिन हुनको लागि चाहिँ अनुरोध गर्दछु।